कप्तान सावित्रा भण्डारी साम्बाले लगातार दोस्रो खेलमा ह्याट्रीक गोल गरेपछि नेपालले एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफको दोस्रो खेलमा नेपालले श्रीलंका विरुद्ध फराकिलो जित निकालेको छ। नमस्कार दर्शकवृन्द, तानकेन्ट स्थित मिल स्टेडियममा भएको खेलमा नेपालले 8-0 को जित निकालेको छ। नेपालका लागि साम्बाले 3 गोलसँगै गीता राणाले 2 गोल तथा निशा थाकेर, रेखा पौडेल र पूजा राणाले 1-1 गोल गरे। नेपालले दुवै हाफमा 4-4 गोल गरेको थियो। डिफेन्डर गीताले 7औं मिनटमै गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। त्यसपछि सावित्राले 20औं मिनटमा गोल गर्दै अग्रता दोब्बर पारिन्। सावित्राले नै 42औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरिन् भने पहिलो हाफको इन्जुरी टाइमको पहिलो मिनटमा गोल गर्दै ह्याट्रीक पुरा गरिन्। दोस्रो हाफको 54 मिनटमा गीताले पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गरिन् भने 62 मिनटमा निशाले हेडर गोल गरेपछि नेपाल 6-0 ले अघि बढ्यो। 78औं मिनटमा रेखा पौडेलले हेडर गोल गरिन् भने 89औं मिनटमा पूजा राणाले बक्समा डिफेन्डरले क्लियर नगरेको बललाई पोस्टको दिशा दिइन्। श्रीलङ्काले भने खेलभर एउटा फितलो प्रहार बाहेक कुनै पनि मौका बनाउन सकेन। नेपालले पहिलो खेलमा लाओसमाथि 9-0 को फराकिलो जित निकालेको थियो। अब नेपालले अन्तिम अनि महत्त्वपूर्ण खेलमा उज्बेकिस्तानसँग खेल्नेछ। लगातार 2 जितपछि नेपाल 6 अङ्क जोडेर समूह एफको शीर्ष स्थानमा उक्लेको छ। लगातार 2 खेलमा पराजित भएको श्रीलङ्का एक खेल अगावै बाहिरिने पक्का भएको छ। आजै घरेलु टोली उज्बेकिस्तानले लाओससँग खेल्दैछ। यदि उज्बेकिस्तानले लाओसलाई हराएमा एसियन कप पुग्नका लागि नेपाल र उज्बेकिस्तान बीचको अन्तिम खेल निर्णायक हुनेछ। आज हुने अर्को खेलको नतिजापछि अन्तिम खेलमा नेपाललाई कस्तो नतिजा चाहिने भन्ने टुङ्गो लाग्नेछ। समूहको शीर्षमा रहने टिम सन् 2026मा हुने एएफसी महिला एसियन कप फुटबलका लागि छनौट हुनेछ भने त्यसले अन्य मुख्य प्रतियोगिताहरूका लागि पनि ढोका खोल्नेछ। अब नेपालले अन्तिम खेल होस्ट टिम उज्बेकिस्तान विरुद्ध खेल्नेछ। आज लाओस विरुद्ध उज्बेकिस्तानले कस्तो खेल्छ त्यो भने हेर्न बाँकी नै छ। यदि लाओसले उज्बेकिस्तानमाथि केही गोल प्रहार गरेको खण्डमा नेपाल अलिकति अग्रता रूप लिनेछ र त्यसपश्चात उज्बेकिस्तानलाई हराएको खण्डमा नेपाल स्वत छनौट हुनेछ।